अरबौं लगानी गरिसकेपछि सेनाले ठेकदार कम्पनीलाई निल्नु न ओकल्नु बनायो। पीडित ठेकदार न्याय माग्दै अदालतको शरणमा। लागु औषध नियन्त्रण कुनै एकमात्र निकायबाट सम्भव नहुने महानिरीक्षक कुँवरको भनाई। दर्शकवृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यिनै विषयवस्तुमाथि चर्चा गरौँ। काठमाडौँ महानगरपालिका 22 न्यू रोड स्थित व्यापारिक भवन ठेक्कामा लिने कम्पनीमाथि नेपाली सेनाले साह्रै अन्याय गरेको गुनासो छ। अरबौं लगानी गरिसकेपछि सेनाले ठेकदार कम्पनीलाई निल्नु न ओकल्नु बनाएको जनआस्थामा प्रकाशित समाचारमा भनिएको छ। पीडित ठेकदार न्याय माग्दै अदालतको शरणमा पुगेका छन्। एक शताब्दी पुरानो भवन भत्काउन नमिल्ने अवस्थाका बावजुद सेनाले जबरजस्ती भवन भत्कायो, तर अस्पताल बनाउने भनिएकोमा सेना एकाएक प्लान चेन्ज गरेर 14 तले आधुनिक व्यापारिक भवन निर्माणतर्फ लाग्यो। भूकम्पपछि भवनको तला घटाएर 10 तला कायम गरियो। भवन निर्माणमा सैनिक कल्याणकारी कोषको 2 अर्ब रुपैयाँ बराबर खर्च भएको छ। हालसम्म सो भवनको नक्सा पास समेत नगरिएको बुझिएको छ। काठमाडौँ महानगरपालिकाले भवनको नक्सा पासका लागि पटक पटक पत्रचार गरिसकेको छ। कुल 3,15,000 वर्ग फिट मध्ये करिब 30,000 वर्ग फिट क्षेत्रफल अस्पताललाई दिइने र बाँकी 2,85,000 वर्ग फिट 15 वर्षका लागि भाडामा लिने सहमति भएको थियो। भवन बाहिरबाट निर्माण सम्पन्न भए पनि भित्र पुरै भद्रगोल थियो। ढलान मात्र गरिएको भवनमा शौचालयको समेत निर्माण भएको थिएन। लिफ्ट, इमर्जेन्सी भर्याङ, आगो निभाउने उपकरण लगायत अति आवश्यक संरचना पनि थिएन। ठेकेदार पक्षले अपूर्ण अवस्थामा भवनको ठेक्का लिएको हो। त्यहाँको भौतिक संरचना निर्माण, सौन्दर्यकरण, विद्युत सप्लाई लगायतका काम ठेकदारले अरबौं रुपैयाँ सकाएको, तर अझैसम्म पनि निर्माण सम्पन्न भइ नसकेको अवस्था छ। ठेकेदार पक्षले भवनभित्र निर्माण सुरु गर्न नपाउँदै कोरोना महामारीले सतायो। लकडाउनका कारण उनीहरूले काम गर्न सकेनन्। 2077 भदौबाट आंशिक रूपमा लकडाउन त खुल्यो, तर नक्सा पासको विवादले लफडा सिर्जना भयो। ससाना काम अगाडि बढेको मात्र थियो, नक्सा पास नहुँदा अवरुद्ध हुन पुग्यो। सेनाले कुनै निर्माण गर्नु नगराउनु भनी 2077 मङ्सिर 16 गते पत्र पठायो। त्यसपछि कम्पनी अल्पत्र परेको हो। एकातिर काम हुन सकेन, अर्कोतिर भाडा पाकिरहेको छ। बल्ल तल्ल दुवै पक्षको सहमतिमा भवन हस्तान्तरण कार्यदल गठन भयो र काम थालियो। आधारभूत काम सकेर भुइँ तलाका पसल सञ्चालनमा ल्याइयो, तर कम्पनीमाथि फेरि अर्को वज्रपात आइलाग्यो। व्यापारीहरूले पुनर्निर्माण नभएसम्म भाडा नतिर्ने अडान लिए। त्यसैबीच 2078 वैशाख 16 गतेदेखि दोस्रो चरणको लकडाउन भयो। पसल पूर्ण रूपमा बन्द भयो। 2077 माघदेखि भाडा लागू भएकोमा व्यापारीहरूले कोरोनाको कारण देखाउँदै भाडा तिर्न नसकिने बताए। 2078 असार 1 गतेदेखिको मात्र भाडा तिर्न उनीहरू सहमत भए। अर्कोतर्फ कोषले भाडाका लागि निरन्तर ताकेता गरिरहेको थियो। कम्पनीले भने मुख्य सम्झौतामा संशोधनको माग जारी राखेको थियो, जुन कोषले मानिरहेको थिएन। सरकारले कोरोना कालमा घर भाडामा 50% छुट दिन निर्देशन दिएको थियो। सोही अनुरूप ठेकेदारले पनि सेनासँग भाडा छुट माग्यो। सुरुवातमा सेनाले सकारात्मकता देखाएको कम्पनीको भनाइ छ, तर छुट नदिएपछि कम्पनीले 2079 असारसम्मको भाडा बापत 26 करोड रुपैयाँ बुझायो, जबकि कम्पनीले भाडा बापत 10-12 करोड र पार्किङ बापत 2 करोड रुपैयाँ उठाएको थियो। बहुराष्ट्रिय कम्पनीहरूले सटर भाडामा लिने टुङ्गो भएपछि कम्पनीले निर्माणको गतिलाई तीव्रता दियो। केही समयमै आन्तरिक भागको निर्माण सकिने देखिएको थियो, तर कम्पनीलाई पहिलो घाँसमै ढुङ्गा झैँ भइदियो। सेनाले बहालवाला र भोपो कर्मचारी खटाएर पसलबाट भाडा उठाउन थाल्यो। भाडामा सेनाको ठाडो हस्तक्षेप भएपछि कम्पनी चरम मारमा पर्ने नै भयो। सेनाले जबरजस्ती भाडा सङ्कलन गरेर त्यहाँ भएको कम्पनीको भौतिक संरचना कब्जा गर्यो। यता कम्पनीले पनि सम्झौता बमोजिम कम्पनीलाई प्राइम बैंकको ग्यारेन्टी नवीकरण गरी पेश गरिसकेको थियो। उता कल्याणकारी कोषले एकतर्फी रूपमा करार भङ्ग गरेको सार्वजनिक सूचना निकालेको छ, जसले कम्पनीलाई मात्र नभई त्यहाँ पसल चलाइ बसेका पसलेलाई समेत तनाव भएको छ। उनीहरू पसल छोड्ने कि राख्ने भनी दोधारमा परेका छन्। काठमाडौँ जिल्ला अदालतको निषेधाज्ञाका बावजुद सेनाले लकडाउनको रकम दाबी गरेको कम्पनीको भनाइ छ। सेना र व्यापारीबाट चेपुवामा परेको कम्पनीको सम्पत्ति लिलाम गरेर कल्याणकारी कोषमा रकम जम्मा गर्ने भनी बैंकले ताकेता गरेको गरेछ। कम्पनी बैंकको निर्णय विरुद्ध काठमाडौँ जिल्ला अदालत पुगेको थियो, तर अदालतले दाबी नपुग्ने फैसला गरेपछि कम्पनीले उच्च अदालत पाटन गुहारेको छ। उक्त भवनको ठेक्का आफू निकट व्यापारीलाई दिनका लागि कल्याणकारी कोषका वर्तमान निर्देशक सहायक रथी प्रकाश थापाको चलखेल सुरु भइसकेको छ। एकाध वर्षमा अवकाशमा जान लागेका उनी अहिलेका ठेकदारलाई निष्कासन गर्न जोडका साथ।
लागि परेका छन्। उनले भवन ठेक्कामा लिन व्यापारीलाई खुला प्रस्ताव गर्दै हिँडेका छन्। भवनबाट उठाएको रकम अपचलन भएको देखिएपछि सेनाले उत्तम सापकोटा करसापको नेतृत्वमा कोर्ट अफ इन्क्वायरी गठन गरेको छ। उक्त कमिटीले तत्कालीन आवास तथा बीमा शाखामा कार्यरत सेनानी समीर गुरुङ, प्युठ टीकाराम बोतामे र जमदार रविन्द्र लुङ्गेलीमाथि छानबिन अघि बढाएको छ। समीरले त्यहाँको भाडा उठाउने गर्थे। हाल उनी भागेर बेलायत पुगेका छन्। उनीहरूमाथि भाडाको रकम जम्मा गरेर पार्किङ शुल्क अपचलन गरेको आरोप छ। रकम अपचलनबारे धेरै नै गुनासो आएपछि सेनाले सहायक रथी लव कुमार रायमाझीलाई अनुसन्धानका लागि त्यहाँ पठाएको थियो। उनी पनि असुली धन्दामा लिप्त रहेको व्यापारीहरूको आरोप छ। त्यहाँ व्यापार गर्ने वातावरण नभएपछि व्यापारीहरूले धमाधम पसल छाड्न थालेका छन्। कोषका कर्मचारीले आफू खुसी सटर भाडामा लगाइरहेका छन्। अभिलेखीकरण नगरिकन भाडा उठाएर खाइरहेका छन्। यता करार भङ्ग गर्दा सेनालाई ठूलो नोक्सानी भइरहेको छ। मासिक 4,11,11,111 रुपैयाँ उठिरहेकोमा हाल सेनाले 1 करोड 50 लाख रुपैयाँको हाराहारी मात्र प्राप्त गरिरहेको छ। कोषलाई घाटा लगाएर केही सैनिक अधिकृत आफूलाई अदृश्य आम्दानीको स्रोत बनाएको प्रष्टै छ। रमेश लाफा मगर भनेर जनआस्थामा यो समाचार प्रकाशित छ। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले भूतपूर्व गोर्खा सैनिकको नेपाली नागरिकताले निरन्तरता पाउनुपर्ने माग गरेका छन्। भूतपूर्व गोर्खा सैनिकहरूको वंशजको नागरिकतालाई एनआरएनएले जस्तै निरन्तरता नदिने भन्ने खालको कुराकानी भइरहेको छ। सायद कानुन पनि त्यसै अनुसार बनेको छ, उनले भने। तर भूतपूर्व गोर्खा सैनिकको नेपाली नागरिकताले निरन्तरता पाउनुपर्ने उनको माग छ। भूतपूर्व गोर्खा सैनिकहरू वंशजको नागरिकताको निरन्तरता चाहन्छन्। उनीहरू एनआरएनए जस्तै वंशजको नागरिकताको अन्त्य चाहँदैनन्। त्यसैले यो कुराको सम्बोधन गरियोस्। आइतबार राष्ट्रिय सभामा शून्य समयमा बोल्दै उनले भने, भूतपूर्व गोर्खा सैनिकहरूको समान तलब, समान पेन्सन र सुविधा लगायतको मागमा धेरै सम्बोधन भएको, तर नेपाली नागरिकताको निरन्तरताको माग सम्बोधन नभएको उनले बताएका छन्। यसतर्फ ध्यान दिन सरकारलाई उनले आग्रह समेत गरेका छन्। यसैबीच प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले लागु औषध नियन्त्रण र रोकथाम कुनै एकमात्र निकायबाट सम्भव नरहेको बताएका छन्। शनिबारदेखि नेपाल प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। प्रहरी महानिरीक्षक कुँवरले सामूहिक दायित्वको विषयलाई सबै मिलेर नियन्त्रण गर्न जरुरी रहेको बताएका हुन्। उनले लागु औषध नियन्त्रणका लागि व्यक्ति, समाज, विभिन्न पेसाकर्मी, राजनैतिक व्यक्तित्व, समाजसेवी, अभिभावक, स्थानीय निकाय, समाज र सरकारवाला समेतको संयुक्त सहकार्य अपरिहार्य रहेको बताए। समाजका विभिन्न तह र क्षेत्रको समान ढङ्गले सक्रिय सहभागितामा सामाजिक विकृति र अपराधको रूपमा रहेको लागु औषधसहित समाजको परिकल्पना गर्ने उद्देश्यका साथ काठमाडौँ उपत्यकाभित्र यो महाअभियानको शुभारम्भ गरिएको उनले बताएका छन्। उनले लागु औषध कारोबार तथा दुर्व्यसनीका घटना नियन्त्रण र निरूपणका लागि नेपाल प्रहरीले चाल्नुपर्ने कदममा खरो ढङ्गबाट प्रस्तुत हुन निर्देशन पनि दिएका छन्। उनले भने, लागु औषध नियन्त्रण र रोकथाम कुनै एकमात्र निकायबाट सम्भव हुँदैन। यो सामूहिक दायित्वको विषय हो। यसको लागि प्रोएक्टिभनेस पनि महत्त्वपूर्ण रहेको छ। यसमा व्यक्ति, समाज, विभिन्न पेसाकर्मी, राजनैतिक व्यक्तित्व, समाजसेवी, अभिभावक, स्थानीय निकाय, समाज र सरकारवाला समेतको संयुक्त सहकार्य अपरिहार्य छ। प्रहरी महानिरीक्षक कुँवरले विश्वमा करिब 30 करोड र एसियामा मात्रै करिब 6 करोडको हाराहारीमा लागु औषध सेवनकर्ताहरू रहेको बताएका छन्। जसमध्ये गाँजा र सोबाट निर्मित लागु औषधको प्रयोगकर्ता झण्डै 80% रहेको उनले बताएका छन्। लागु औषध सम्बन्धी देशभर दर्ता भएका मुद्दाहरू प्रत्येक आर्थिक वर्षमा करिब 7% को हाराहारीमा बढ्दो अवस्थामा रहेको उनले बताएका छन्।